दर्शकवृन्द, पूर्णबहादुरको सारङ्गी चलचित्रले आज 13 दिनमै कबड्डी 4 को लाइफ टाइम बक्स अफिस कलेक्सनको रेकर्डलाई ब्रेक गरिदिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो 12 दिनसम्मको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज 13औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। झन्डै 1 करोड 30 लाखको बजेटमा निर्माण भएको चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुनको लागि 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने थियो। तर निर्माण पक्षका अनुसार चलचित्रको सकारात्मक समीक्षा र दिन प्रतिदिन वृद्धि भएको सोचका कारणले चलचित्रले सुरुवाती 5 दिनमै बक्स अफिसमा 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले एक हप्तामा बक्स अफिसमा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने आफ्नो आठौं दिन बक्स अफिसमा 2 करोड 85 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले 8 दिनमै नेपाली बक्स अफिसबाट 11 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आफ्नो नौौं दिन बक्स अफिसमा 2 करोड 99 लाखको ग्रस कलेक्सन गरेको थियो भने आफ्नो दशौं दिन त अहिलेसम्मकै ऐतिहासिक 3 करोड 89 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 10 दिनमा नेपाली बक्स अफिसबाट मात्रै 17 करोड 98 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। दर्शक महानुभावहरू, चलचित्रले प्रदर्शनको आफ्नो 11औं दिन यानि कि आइतबार वर्किङ डेको दिन पनि चलचित्रले बक्स अफिसमा 2 करोड 75 लाखको ग्रस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी वेङ्कटेश एन्टरटेनमेन्टका मनोज राठीले हामीलाई जानकारी दिनुभएको छ। यसैका साथ चलचित्रको सुरुवाती 11 दिनको टोटल बक्स अफिस कलेक्सन हुन पुग्छ 20 करोड 73 लाख। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो 12 दिन पार गरुन्जेलसम्म झन्डै 22 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। चलचित्रले आज 13औं दिन पनि मर्निङ सोदेखि नै देशका अधिकांश सिनेमाघरहरू हाउसफुल गरेको छ भने ओभरअल अकुपेन्सी नै 60 देखि लिएर 70% हाराहारीको लिएको छ। त्यसैगरी चलचित्रले डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 80 देखि लिएर 90% हाराहारीको लिने देखिन्छ भने इभिनिङ र नाइट सोमा 100% यानि कि हाउसफुलको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 13औं दिन झन्डै झन्डै 1.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसैका साथ चलचित्रले बक्स अफिसमा आज 13 दिन पार गरुन्जेलसम्म 23.5 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्र कबड्डी 4 the final म्याचले 17 दिनमा 20 करोड कमाएको थियो भने पूर्णबहादुरको सारङ्गीले सुरुवाती 11 दिनमै 20 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दै चलचित्रको रेकर्डलाई ब्रेक गरेको थियो भने कबड्डी 4ले 24 दिनमा 22 करोड कमाएको थियो, तर पूर्णबहादुरको सारङ्गीले 12 दिनमै 22 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दै चलचित्रले त्यो रेकर्डलाई पनि ब्रेक गरिदिएको छ। उता फेरि चलचित्र विकास बोर्डले कबड्डी 4 को life time gross box office collection 21 crore 38 lakh बताएको छ भने निर्माण पक्षले 23.5 करोड बताएका छन्। अब त्यो 23.5 करोडको रेकर्डलाई पनि पूर्णबहादुरको सारङ्गी चलचित्रले आजै ब्रेक गर्ने देखिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले पूर्णबहादुरको सारङ्गी चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।